नेपाल प्रेस्बिटेरियन चर्च सुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको यस दैनिक उपासनामा उपस्थित हुनुभएका सम्पूर्ण विश्वासीजन तथा सुनिराख्नुभएका श्रोताजनहरूमा मेरो न्यानो अभिवादन साथै हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। फेरि पनि म तपाईँहरू सबैलाई आजको उपासनामा स्वागत गर्न चाहन्छु। आजको उपासनाको विषय रहेको छ नयाँ वर्षको लागि आध्यात्मिक वृद्धि। क्रिसमस सकिएको छ र नयाँ वर्ष सुरु भएको छ र तपाईँ पनि धेरै मानिसहरूले जस्तै सङ्कल्पहरू सोच्दै हुनुहुन्छ होला, तर म तपाईँलाई सुझाव दिन चाहन्छु कि तपाईँले आफ्नो खानपिन र व्यायामका योजनाहरू बनाउनु अघि आफ्नो आत्मिक वृद्धिको साथ सुरु गर्नुहोस्। आत्मिक वृद्धि सहित अरू वृद्धि स्वस्थ जीवनको एक सामान्य भाग हो। म तपाईँलाई यूहन्ना 15मा मनन गर्न प्रोत्साहन गर्दछु र जसै हामी तीनवटा कुराहरू हेर्छौँ जसले तपाईँको वृद्धिलाई देखाउँछ वा यसको कमी हाम्रो विश्वासी जीवनमा देखिन्छ। यो वृद्धिको पहिलो प्रदर्शन भनेको जीवनमा फलदायी। यूहन्ना 15 पढ्दा तपाईँले फल शब्द बारम्बार आउँदै गरेको याद गर्नुहोस्, किनभने यसले क्रिस्चियन वृद्धिलाई वर्णन गर्न दागको बोटमा फल्ने फलको उपमा प्रयोग गर्नुभयो। यूहन्ना 15:5, दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। त्यहाँ फलको केही स्पष्ट विशेषताहरू छन्, अर्थात् यो प्राकृतिक ध्यानयोग्य र पोषणहरू हुन्। एउटा दागको बोटले अङ्गुर उब्जाएको छ भनी बताउन तपाईँसँग वनस्पति विज्ञानमा उन्नत डिग्री हुन आवश्यक छैन र दागको बोटले त्यहाँ अङ्गुर उत्पादन गर्न कडा मेहनत गरेर बस्नु पर्दैन। यो जीवनको प्राकृतिक खुलासा हो जसले अरूलाई पोषण दिन्छ। यद्यपि प्रत्येक विश्वासीको फलको उत्पादन फरक फरक हुँदछ। कुनै समय फल देखिनेछ, चाहे त्यो आत्माको फल होस्। गलाती 5 अध्यायको 22 र 23। तपाईँले ख्रीष्टमा जित्नुभएको मानिसहरू पवित्र जीवनशैली, तपाईँको दयापन वा तपाईँको प्रशंसा, यी सबै कुराहरूले स्पष्ट रूपमा देखाउँछन् कि तपाईँ ख्रीष्टमा हुनुहुन्छ। वृद्धिको दोस्रो प्रदर्शन प्रार्थनामा शक्तिशाली हुनु हो। जसरी यूहन्ना 15:7 भन्छ, यदि तिमी ममा रह्यौ र मेरा वचनहरू तिमीमा रह्यौ भने तिमीले जे चाहन्छौ सो माग्नेछौ र त्यो तिम्रो लागि हुनेछ। यस्तो प्रतिज्ञाको बावजुद पनि यो अचम्मको कुरा हो कि धेरै इसाईहरूले प्रार्थना गर्दैनन्। किन? हामीले तत्काल परिणामहरू नदेखेको कारण। म विश्वास गर्छु कि त्यहाँ यसको कारण छ। यस प्रतिज्ञाका शर्तहरू छन्। पहिलो, तपाईँले ख्रीष्टमा रहनुपर्छ। दोस्रो, उहाँ तपाईँमा रहनुपर्छ र तेस्रो, उहाँका वचनहरू धर्मशास्त्र पनि तपाईँमा रहनुपर्छ। तब तपाईँका इच्छाहरू उहाँका इच्छाहरू हुनेछन् र त्यसपछि तपाईँले के चाहनुहुन्छ र त्यो तपाईँको लागि गरिनेछ। यहाँ आत्मिक वृद्धिको तेस्रो प्रदर्शन छ, आत्मामा आनन्दित हुनु। यूहन्ना 15 अध्यायको 9 पददेखि हामी 11 पदसम्म हेर्दछौँ भने, पिताले जसरी मलाई प्रेम गर्नुभएको छ, मैले पनि तिमीहरूलाई प्रेम गरेको छु। तिमीहरू मेरो प्रेममा रहो। यदि मेरा आज्ञाहरू पालन गर्यौ भने तिमीहरूले मेरो प्रेममा रहनेछौ। जसरी मैले मेरा पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु, मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूका आनन्द भरिपूर्ण होस्। यो एकदमै साँचो छ कि संसारले स्थायी प्रामाणिक आनन्दलाई धेरै चाहेको छ र यही कुरा येशूले तपाईँलाई प्रतिज्ञा गर्नुभएको छ। प्रश्न यो छ, के तपाईँ यसलाई प्राप्त गर्न परमेश्वरको बाटोमा हिँड्न, बढ्दै र उहाँमा रहन इच्छुक हुनुहुन्छ? अन्तमा यहाँ आत्मिकी विकासको बारेमा कुरा हो जुन म तपाईँलाई बुझाउन चाहन्छु। तपाईँ जति चाहनुहुन्छ तपाईँ बढ्न सक्नुहुन्छ। तपाईँलाई चाहिने सबै स्रोतहरू तपाईँलाई पहिले नै दिइसकेको छ र तपाईँ या त तिनीहरूलाई प्रयोग गर्न सक्नुहुन्छ वा तिनीहरूलाई सुत्न दिन सक्नुहुन्छ।
जसरी 2 पत्रुस 1:3ले भन्छ, परमेश्वरको दिव्य शक्तिले हामीलाई बोलाउनु हुनेको ज्ञानद्वारा जीवन र भक्तिसँग सम्बन्धित सबै कुराहरू दिनुभएको छ। म प्रार्थना गर्दछु कि यूहन्ना 15को सत्यताहरू तपाईँको हृदयमा भिजुन् र तपाईँको जीवनमा आज प्रवाह होस् र यो नयाँ वर्षमा तपाईँ भजन सङ्ग्रह 1 अध्यायको 3मा वर्णन गरिएको मानिस जस्तै हुनुहुनेछ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। परमेश्वरको महिमाको लागि आमेन।